दर्शकबिन, श्रीमानले जेठी र कान्छी छोडेर यतिखेर अर्कै केटी लिएर टाप ठोकेछ। दर्शकबिन, यतिखेर हामीसँग एकजना पीडित चेली आउनु भएको छ। उहाँको श्रीमान चाहिँ उहाँहरूलाई छोडेर कतै भाग्नु भएको छ अरे अर्कै केटी लिएर। अहिले हामीसँग जो सम्पर्कमा आउनु भएको छ उहाँ पनि कान्छी अरे। कान्छी र जेठी यतिखेर मिलेर बसिरहनु भएको छ र उहाँहरूले आफ्नो श्रीमान खोजिरहनु भएको छ। श्रीमान पनि यस्तो रहेछ कि केटीहरू बटुल्दै हिँड्ने खालको रहेछ। दर्शकबिन, आउनुहोस्, हामी पीडित चेलीसँग कुराकानी गरौँ। उहाँको श्रीमान कस्तो देखिनुहुन्छ, उहाँको फोटो हामी स्क्रिनमा लगाइदिनेछौँ। यदि तपाईँले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै सुरु गर्दैछु आजको भिडियो। नमस्ते बहिनी,
नमस्ते सर,
अनि तपाईँको नाम के अरे भन्नु त?
मेरो नाम नबिना बुढा हो।
नबिना बुढा। जस्तो अहिले तपाईँको श्रीमान खोज्दै हुनुहुन्छ नि, श्रीमानको नाम चाहिँ के हो?
हजुर, एम प्रसाद बुढा मगर हो। बोला यता नागरिकताको नाम चाहिँ अहिले चाहिँ अब लुक्ने भाग्ने नाम चाहिँ प्रभात भनेर चाहिँ प्रभात हो दाइ, प्रभात।
जस्तो उसलाई बोलाउने, उसले परिचय दिने चाहिँ प्रभात हो।
अँ प्रभात।
कति भयो तपाईँको श्रीमान घरदेखि हिँडेको?
अब यो पुसको महिना 3 वर्ष पुग्छ।
3 वर्षदेखि तपाईँको श्रीमान अहिलेसम्म लापत्ता छ।
अँ लापत्ता थाहै छैन, यहाँ छ भन्ने थाहै छैन, लुक्दै भाग्दै लुक्दै भाग्दै गरिरहेछ।
योभन्दा अगाडि चाहिँ किन तपाईँहरूले नखोज्नु भएको?
अब जे भयो नि श्रीमान हो, आउला कन्ट्याक्टमा अब भनेर नखोजे हो, त्यो पनि बिच बिचमा त कन्ट्याक्टमा आने फोन सोन गर्ने गरिरहेको थियो सर। अहिले पनि अब अर्कै श्रीमती पाएछ, अर्कैसँग बस्न थालेछ, त्यहाँदेखि हामीलाई पुरै ब्लक गरे, व्यस्त कलमा हालेको छ, त्यहाँदेखि चाहिँ कन्ट्याक्टमा छैन।
जस्तो अनि खर्च वर्च कसरी चलाउँदै हुनुहुन्छ त? घर खर्च त चाहिएला।
खर्च पर्च त अब उसले हेर्दैन, अब मैले कहिले मौका पोल्छु, तरकारीहरू बेच्छु, अब कोही अरूको काम गर्न गएर त्यति गरेर खर्च घर खर्च टारिरहेको छु सर।
ए, अनि तपाईँले भन्दै हुनुहुन्थ्यो तपाईँ कान्छी अरे, तपाईँको जेठी पनि हुनुहुन्छ?
अँ हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, हामी सँगै पनि बसेका छौँ, सँगै पनि बस्यौँ हामी। अहिले चाहिँ दिदी उता रोल्पामाथि गाउँ जानुभएको छ। त्यहाँ दुई बहिनीको फोन चाहिँ भइरहन्छ, अघि पनि गर्नु भएको थियो फोन, कता गयो के गरो पत्ता लाग्यो कि लागेन भनेर सोधिरहनुहुन्थ्यो दिदीले।
ए, भनेपछि सँगै बस्नुहुन्छ घरमा पनि?
अँ सँगै बस्छौँ हामी, घरमा पनि सँगै बस्छौँ।
अनि तपाईँहरूको छोराछोरीहरू चाहिँ कतिजना हो? जेठीपट्टि कतिजना, कान्छीपट्टि कतिजना?
एउटा बाबु एउटा नानी, मबाट एउटा बाबु एउटा नानी।
ए, दुईटा चारवटा भएछ नि।
हजुर।
ए, अनि तपाईँको श्रीमान चाहिँ फेरि अर्कै केटी लिएर टाप ठोक्यो होइन?
अँ केटी भन्नाले नि उसले पनि अर्काकै श्रीमती अर्काको बच्चा उठाएर मोजमस्ती गरेर पालिरहेको रहेछ।
ए, अनि तपाईँहरू नि जेठी कान्छी बिच जस्तो अरूको त झगडा हुन्छ, तपाईँहरूको झगडा हुन्छ कि हुँदैन?
नै हाम्रो त कल झगडा भन्ने कुरा अहिलेसम्म भएको छैन सर। तपाईँहरू यथार्थ कुरा कहिले कस्तो यता आउने मौका पऱ्यो भने नि तपाईँहरूले हामी दुई बहिनीलाई बसालेर नै इन्टरभ्यू लिन सक्नुहुन्छ। हामी अहिलेसम्म कल झगडा भन्ने कुरा केही छैन, हामी कल झगडा केही गर्दैनौँ सर।
ए, एकदम राम्रो कुरो। दर्शकबिन, जेठी र कान्छी सौता सौता प्राय हरेक ठाउँमा झगडा गर्ने गर्छन्, तर उहाँहरूको काण्डमा चाहिँ एकदम मिलेर बस्नु भएको रहेछ। तपाईँहरूको कहाँबाट हुनुहुन्छ अरे तपाईँ?
हजुर, हामी यता दाङ घोराइदेखि।
दाङ घोरैदेखि। घरै त्यहीँ हो?
घर चाहिँ रोल्पा टिला हो,
ए, अनि श्रीमानको चाहिँ?
श्रीमानको त्यही रोल्पा टिला हो सर।
ए, तपाईँको माइती पनि त्यतै हो?
पहिला चाहिँ रोल्पा थियो, रोल्पा परिवर्तन गाउँपालिका थियो सर। अहिले चाहिँ बसे सराई सबै यतै घर यतै छ, घोराइ यता पारी 13 नम्बर वडा।
हजुर। ए, अनि तपाईँ चाहिँ कसरी बिहे गर्नुभयो त हौ? अनि तपाईँ सौतामाथि आउनुभएछ
म थाहा पाएर आएँ होइन सर, मलाई मेरो स्वास्नी माओवादीले मारिदिएछ भनेर मलाई फसाएर बिहा गरे उसले पनि, तर फसाएर गरे पनि त्यस्तो हाम्रो कल झगडा लड्ने अनि बाजिने त्यस्तो चाहिँ भएन।
होइन? सुरु सुरुमा त जेठीले रिसायो होला नि त तपाईँसँग जेठी।
नै त्यस्तो नभएको कुरा गर्नुहुन्न, त्यस्तो गरेर पनि फाइदा छैन, गर्नु भएन। दिदीले मलाई केही भन्नु भएन, अहिलेसम्म मलाई नराम्रो शब्द केही बोल्नु भएको छैन। दिदी नबोलेपछि म त झन् बोल्ने कुरै भएन, म त झन् मेरो बोल्ने बाटो पनि छैन, म बोल्दा पनि बोल्दैन। त्यस्तो दिदीले पनि त्यस्तो मलाई नराम्रो सोच्नुहुन्न। हामी एउटै कोखबाट जन्मेको जस्तै हो हामी दुई बहिनी।
ए ए जस्तो नि तपाईँ जब घरमा आउनुभयो, तपाईँको श्रीमानले लिएर आयो, तपाईँ त छक्क पर्नुभयो होला नि त, अचम्मित पर्नुभयो होला नि त, तपाईँको जेठी पनि थियो भनेर।
मेरो नानी जन्मेको 11 महिना भएपछि थाहा भयो सर। थाहा भएपछि अब दिदीले किन लुगाएर बाहिर राख्नु पर्यो ऐनी, तैँले लिएर पनि ऊ आयो, उसको त केही गल्ती छैन ऐनी भनेर दिदीले मलाई रजाउनु भयो।
आमा बिचरा कति मन बिचरा उहाँको पनि मन त दुःख होला नि त, अब सौता लिएर आयो श्रीमानले अर्कै केटी
सबभन्दा पापी अपराधी त यो हो नि सर, सबभन्दा पापी त यो हो।
श्रीमान है।
हो, अहिले पनि त्यस्तै गरौँला, त्यस्तै गरेर मिलिहाल्छन् भनेर सोचे होला, तर अहिले चाहिँ सम्भव छैन।
अब जेठी र कान्छी मिलेर अर्को कान्छी चाहिँ थप्नु नदिने।
कहाँ दिन्छ नि अब, त्यो कानुनमै छैन नि।
कानुनमा त तपाईँलाई पनि वैधानिकता त छैन, तर तपाईँलाई जेठीले दियो भने पछाडि त मिलेर बसिरहनु भएको छ कि अर्कोसँग पनि मिलेर बस्ने?
हो, हामीलाई मिलेर कहाँ मिल्नु अब, खै अब मिल्ने कुरै छैन। अब मैले यस्तो हो नि त सर, मैले त अब सौटा माथि आए थाहा पाएर त आएको होइन, त्यही पनि मलाई 21-22 वर्षको टाइममा मलाई ढाँटेर छलेर बिहा गरे हो। त्यही पनि मैले त घर जानेदेखि श्रीमतीदेखि बच्चा बच्चीदेखि त कन्ट्याक्ट बिहे त बनाएँ नि त मैले। यसले त कन्ट्याक्ट बिहे नै गराइदियो, हामीलाई बलकै गर्न लगाएको छ, हरेक चिज गर्न लगाएको छ नि त, यसले त कसरी माफी दिनु त सर?
ए भनेपछि अहिले जुन तपाईँको श्रीमानले लिएर गएको छ त्यो केटी चिन्नु भएको हो तपाईँले?
मैले चाहिँ चिने पनि थिइनँ, देखे पनि थिइनँ, तर उसको गाउँकै उसकै गाउँको मान्छेसँग भिडियो कल फोन भइरहन्छ। यो प्युठानको हो, यो प्युठानको यो होटल भाडा मास्ने, अर्काको होटलमा बसेर भाडा धुने गरेर बसे आइमाई रहेछ यो।
ए अनि तपाईँको श्रीमान र त्यो केटीको चाहिँ कसरी भेट भएछ त?
कसरी भेट भयो खै त सर, अब प्युठानतिर के कामले गएको हो, किन गएको हो, कसरी भेट्यो त्यो त्यसको दुइटालाई नै थाहा होला।
तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
मेरो श्रीमानले अब के भनौँ, त्यही अब बोल्ने ढुङ्गा देखाने, दुनियाँलाई ठग्ने भाग्ने गर्छ।
ए बल्ने ढुङ्गा बोक्नुहुन्छ उहाँले? अनि हुन्छ त्यस्तो बल्ने ढुङ्गा पनि?
खै त हुन्छ होला नि त, हुन्छ होला र त त्यस्तो लागि भन्छ। अरे मेरो कान्छी श्रीमतीको यो सामान हो, यो सामान पनि दिए अनि मामाइजूले छुरी पनि दिएछन्, छुरी पनि पालिदिनु पर्यो, सामान पनि बेच्नु पर्यो भन्ने कुरा पनि सुन्ने छ। त्यो पनि गरो गरे ठिकै छ। अब कुन चाहिँ को माइती रहेछ त त्यसरी अर्काको घरबारै तोडेर अर्काको छोराछोरी नै बिचल्ली पारेर छुरीलाई त्यसरी दिने को माइती रहेछ र त्यो भेटेपछि थाहा होला नि त सर।
जस्तो तपाईँको श्रीमानले चाहिँ तपाईँसँग भेट गर्दै गर्दा उहाँले के काम गर्नुहुन्थ्यो?
मलाई भेट गर्दाखेरि त नराम्रो मान्छे होइन, राम्रो मान्छे हो। अनि कजाइ कमाइ धेरै ऋण धेरै पैसा पनि कमा हो, गरे हो, नगरे चिजले गरेको भन्न पाउँछ, नभएको कुरा गर्न मिल्दैन। जे छ ती यथार्थ हामीले भनिन्छ सर।
हजुर।
आर्मी हो, आर्मीबाट रिटायर भए हो, पैसा पनि राम्रै कमा।
ए
जब यो यही काममा लाग्यो, यही काममा लागेर बाहिर बाहिर विदेश जान्छु भनेर ऋण काट्न लगायो, अनि त्यसपछि आएको भिसालाई क्यान्सल गरेको छ।
प्राविधिक गडबडी फेरि। दर्शकबिन, हामीसँग यतिखेर दाङ घरैबाट नबिना बुढा मगर हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ करिब 3 वर्षदेखि बेपत्ता हुनुहुन्छ। फेरि प्राविधिक जोडियो। भन्नु त जस्तो अब तपाईँको श्रीमान आर्मी हुनुहुँदो रहेछ होइन?
हजुर।
कुन पददेखि उहाँ चाहिँ छोड्नुभयो, रिटायर हुनुभयो? उहाँको प्राविधिक गडबडी भइरहेछ, पक्कै पनि उहाँको उता नेट चलेको छैन होला। यतिखेर हामी वाट्सएपबाट जोइन छौँ।
बुट्टी बोल।
भन्नु त।
सर पहिले त आर्मी हो।
ए अनि उहाँ पेन्सनमा आउनु भएको हो कि त्यो के भन्छ नि, के भएर निक्लिन्छ नि त्यसरी आएको?
पेन्सनमा नै आएको हो सर।
उपदानमा
अहिले चाहिँ दुईटा गाडी किन्नु भएको थियो। दुईटा गाडी किन्दाखेरि नि किन्ने होइन भनेर हामीले नमान्दाखेरि आफ्नै पर्वले किने हो गाडी पनि। अनि त्यो गाडीले गर्दा के के भयो, किस्ता सिस्ता
दुईटा गाडी जेठी र कान्छीको लागि थियो होला। फेरि काट्यो।
के हो कस्तो
तपाईँ अलिक राम्रो नेटमा जानु न, नराम्रो नेटमा।
बट्टी गएको छ सर। अहिले चाहिँ यो नेट ऊ चलिरहेको छ, डाटा चलिरहेको छ।
ए डाटाबाट हो। ल ल ल ल ठिक छ, एकैछिन।
हजुर चलिरहेको छ।
दर्शकबिन उहाँ हुनुहुन्छ यतिखेर दाङ घरोइबाट नबिना भन्नुभयो नि तपाईँको नाम?
हजुर नबिना बुढा।
नबिना बुढा। उहाँको श्रीमान पर्वत बुढा चाहिँ यतिखेर 3 वर्षदेखि बेपत्ता हुनुहुन्छ। उहाँ चाहिँ कान्छी हुनुहुन्छ। उहाँको जेठी चाहिँ रोल्पातिर जानुभएको छ अरे, आफ्नो माइतीतिर हुनुहुन्छ होला सायद। यतिखेर जेठी र कान्छी मिलेर श्रीमान र अझ थपेको नयाँ कान्छीलाई खोज्दै खोज्दै मिडियामा आउनु भएको छ। उहाँले प्रहरीमा पनि रिपोर्ट लेखाइसक्नु भएको छ। श्रीमानले चाहिँ श्रीमान पूर्व सेना हुनुहुँदो रहेछ, आर्मी हुनुहुँदो रहेछ, नेपालको आर्मी होइन?
हजुर नेपाल आर्मी हो।
नेपालको आर्मी हुनुहुँदो रहेछ। यतिखेर उहाँले चाहिँ अर्कै कसैको श्रीमती लिएर करिब 3 वर्षदेखि बेपत्ता हुनुहुन्छ अरे। कहिले इटरी, कहिले धरान, कहिले चाहिँ इलाम, कहिले झापा बस्दै आउनुभएका श्रीमान यतिखेर उहाँदेखि धेरै टाढा हुनुहुन्छ। करिब करिब 600-700 किलोमिटर, 800 किलोमिटर टाढा हुनुहुन्छ। उहाँलाई यता आउनुको लागि पनि समय लाग्छ। त्यसैले उहाँले भिडियो मार्फत श्रीमानलाई खोजी गर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूको नजिक नजिक कतै झापा, मोरङ, सुनसरी, धरान, इटरी कहाँ हुनुहुन्छ उहाँको श्रीमानको फोटो हामी स्क्रिनमा लगाइदिनेछौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। अब हामी अन्तिमतिर छौँ। जस्तो नबिना बहिनी,
हजुर
अब तपाईँको श्रीमान होइन, तपाईँको श्रीमानले यदि यो मोबाइल, यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने यो भिडियोबाट होइन के सन्देश दिन चाहनुहुन्छ, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँले त के सन्देश दिनु र, अब बालबच्चा छन्, हामी पनि दुईटी छौँ, दुईटा 4 महिनाको बच्चा, 4 महिनाले बाउको लागि धेरै रुन्छन् सर, करान्छन्। छोरीले त झन् हाम्रो बाबाले अर्को जोइ लिइसक्नुभयो, हामीलाई पाले छैनन्, हामीलाई दुःख छ भनेर धेरै धेरै गर्छ सर नानीले। अनि ऋणहरू धेरै लगाइदिएको छ, उसको ऋणले धेरै च्यापेको छ सर, दिन रात फोन आएर च्यापिरह। ठिकै छ, यो भिडियो हेरेको छ भने नि राम्रोसँग कन्ट्याक्टमा आओस्, घर फर्केर आओस्, ऋणलाई सम्हालिदियोस्, अनि बालबच्चा के गरी कस्तो गरी बाटोघाटो लगाइदियोस्, त्यो जस्तो राम्रो केही पनि छैन सर।
अनि साउले तपाईँलाई मात्र समात्छ कि जेठीलाई पनि समात्छ?
दिदीलाई पनि समाउँछ नि, दिदीलाई पनि एकदम फोन आने कल आने एकदम खै अनि हामीले र पैसा चाहियो, पोइ निकाल्नु पर्यो खै पोइ भनेर एकदम तनाव दिन्छन् सर साउरले पनि।
बिचरा तपाईँहरूले त लुकाएको होइन नि त, होइन?
अब अर्को ऋण खाइसकेपछि
तपाईँहरूको श्रीमान त तपाईँले लुकाएको होइन, उहाँ त अर्कै केटी लिएर गएको छ।
हामीले त कहाँ लुगाउनु, हामीले लुगाएकै छैनौँ, हामीले कसरी लुगाउनु? अब हामीले खानै गाह्रो छ, साँझ के खाने बिहान के खाने छ, हामीलाई कोठा भाडामा बसिन्छ। अनि
अनि तपाईँको दिदी चाहिँ के गर्नुहुन्छ?
हामीलाई ढाउँछ नि सर।
तपाईँको सौता जेठी दिदी चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
दिदीले पनि जेल चाहिँ गर्नुहुन्छ कामहरू गाउँमा, कोठा कोठा कोठारी गर्नुहुन्छ दिदीले पनि, माइतमा बसेर बालबच्चा पढाइराख्नु भएको छ दिदीले पनि।
ए बिचरा दिदी पनि सम्झेर रुनुहुन्छ होला नि होइन? कहिलेकाहीँ यसरी दिदी बहिनी बसेर रुनुहुन्छ, श्रीमानले हेरेन, साउले कराउँछ।
फोन गर्दाखेरि पनि रुन्छ नि, अब के गर्ने त हाम्रो लागि मरेको, हामी नमिले होइन, मिलेरै बस्यो मिलेरै खाम्ला भन्ने सोचेको हो, हाम्रो पोइ नै गतिलो भएन, के गर्ने र हामी भन्नुहुन्छ दिदीले।
ठिक छ, नआत्तिनु होला, नरुनु होला होइन। अब तपाईँ एउटा चेली हो, हामी तपाईँलाई एकदम सहयोग गर्छौँ। तपाईँको श्रीमान भेट्यो भने हामी कठालो समातेर दाङको घरैमा लिएर आउँछौँ है।
हजुर ल ल हुन्छ सर, जसरी भयो नि मिडियामा आउने बाध्य गरायो हामीलाई मिडियामा, अनि हामीलाई एकदम गाह्रो भयो।
मिडियामा नआउने थियो, बाध्य बनायो, कन्ट्याक्टमा भइदियो भए आउने पनि थिएन। हामी पुरै ब्लक गरे, व्यस्त कलमा राख्दैछ, कन्ट्याक्टमै आएको छैन। अब भिडियो अब उसको साथीहरूसम्म पुग्यो भने नि साथीहरू सबै सम्पर्कमा आएर राम्रो तरिकाले अब घरतिर फर्किने कुरा गरोस्। त्यही हो सर, हामी त्यही भन्छौँ, अब के भन्नु छ र अरू त।
ठिक छ, ठिक छ बहिनी, हामी अब तपाईँको यो भिडियो लगाइदिन्छौँ, तपाईँको श्रीमानको फोटो पनि स्क्रिनमा राखिदिएका छौँ। पक्कै पनि उहाँले हेर्नुभयो, उहाँको साथीले हेर्नुभयो भने हामीसँग सम्पर्क आउनुहुन्छ होला होइन?
हजुर।
आउनु भएन भने उहाँको तपाईँको श्रीमान र तपाईँको अर्को अब सौता नयाँ थपिएको सौता जहाँ छ त्यहीँ हामी भेटाउँछौँ, ओछ्यानमै पनि भेटाउन सकिन्छ होला। कसैले न कसैले हामीलाई पक्कै पनि खबर गर्नुहुन्छ होला। त्यतिन्जेलको लागि तपाईँ नआत्तिनु होला, नरुनु होला र तपाईँले दिदीलाई पनि सान्त्वना दिनु होला। पक्कै पनि अब मिडिया दाजुहरूले भेटाउनुहुन्छ भनिदिनु है।
ल ल, हुन्छ हुन्छ सर।
हस्, ल मैले राखेँ ल।